हिँडे आमा। अनि खै त बसन्ते दाइ?
बसन्ते त बिहानै काममा गयो। रिमा कलेज जाने बेलामा यो पैसा दिनु है भनेको थियो। ला। ल, तँलाई के भयो छोरी? अब त तेरो पढ्ने सपना पुरा हुँदैछ।
साथीहरू, बसन्तेले आफ्नो बहिनीलाई कति धेरै माया गर्दो रहेछ। बहिनीलाई कलेजमा पनि भर्ना गरिदिइसकेछ। बहिनी चाहिँ अहिले कलेज जाँदो रहेछ। बहिनीलाई कलेजमा खाजाखानी हुन्छ भनेर उसले आमासँग पैसा पनि छोडिदिएको रहेछ साथीहरू। त्यो देखेर रिमा चाहिँ एकदम रोइरहेको छ। आफ्नो दाइले आफूलाई गरेको माया सम्झेर रोइरहेको छ हैन। मलाई पनि यो देखेर एकदम रुन मन लाग्यो साथीहरू।
उजाडिनै लागेको तेरो सपनाहरू वसन्त ऋतुमा पालुवा पलाए जस्तै तेरो सपना पनि पलाउन थाले। भयो, अब बरु खुसी भएर कलेज पढ्न जा।
आज मेरा मरिसकेका सपना बसन्ते दाईको कारणले गर्दा फेरि जिउने तर्खरमा छन्। अनि निमोठिएका खुसीहरू फेरि पलाउन थालेका छन्। यो समयमा बसन्ते दाई साथमा भइदिएको भए कति राम्रो हुन्थ्यो होला। तर काममा गइसक्नु भएछ।
ऊ काममा गए पनि बेलुका त घर आइहाल्छ नि, किन चिन्ता लिन्छस् त? बरु जा के, ढिलो नगर।
हस् आमा, गएँ है।
ल ल जा।
ए तपाईँ हिँड्नुभयो?
अँ, हिँडे भाउजू।
पढेर मास्टरनी हुन हिँडेको मान्छेलाई मैले भरिलो गाग्री देखाइदिएर साइत राम्रो बनाइदिएँ।
राधालाई चाहिँ साथीहरू रिमा पढ्न गएको किन रिस उठेको होला यति धेरै हैन। उसले रिमालाई पढेर मास्टरनी बन्छु भनेर हिँडेको मान्छेलाई मैले पानीको भरि गाग्रीको साइत लगाइदिएर साइत राम्रो गराइदिएको छु भनेर कराइरहेको छ हैन।
झन् अहिले त शनिबार र आइतबार 2 दिन बिदा हुन्छ के रे। त्यो 2 दिनमा एक हप्ताको सबै काम पुरा गर्नेछु, तपाईँ चिन्ता नगर्नुहोस्।
मलाई अलिकति पनि विश्वास छैन। पढेर मास्टरनी बन्छु भन्नेहरूले काम गर्नु र आकाशको फल झरेर खान्छु भन्नु एउटै हो मेरो लागि। ल ल गइबक्स्योस्, यसरी उभिएर हामी जस्तो काम गरी खानेलाई धेरै बेर नभुलाइबक्स्योस्। मास्टरनी बन्छु भनेर पढ्न हिँडेका मान्छेलाई त दिनभरि पढिसकेपछि बेलुका त्यसै पेट भरिन्छ होला क्यारे? खाना पक्कै नपर्ने होला। हामीलाई त के गर्नु, काम नगरिकन भोको पेट भर्न पनि गाह्रो हुन्छ।
आमा, तपाईँ घरमा एक्लै हुनुहुन्छ है क्या हो?
अँ, एक्लै छु बाबु। बुहारी पँधेरोतिर गई, रिमा क्याम्पस गई, शिशिर घाँस काट्न हिँड्यो।
खाना पनि पाकेको थिएन, सायद रिमा भोकै गयो होला है।
खै, हिजोको बासी भात खाएर गई होला नि।
ए, अनि बसन्ते बेलुका फर्किन्छ कि उतै बस्छ त?
फर्किन्छ होला नि बेलुका त। घर नजिकैको काम पाउनु भने यही त हो नि फाइदा।
त्यही त। अनि रिमाले के भनेर गई त कलेज जाने बेलामा?
बिचारी खुसी भएकी थिई। केही दिन पहिलासम्म त अब पढ्न पाउँदिन कि भनेर धेरै चिन्ता थियो त्यसको मनमा। तर अहिले त्यो मनको चिन्ता हटेर होला फुरुङ्ग भएकी छे।
अहिले उसको मनमा जसरी खुसीका मुनाहरू पलाउँदै आएका छन्, त्यसै गरी उसले भविष्यमा बसन्तेलाई खुसी बनाउन सकिन भने साँच्चै उसलाई पाप लाग्नेछ।
कविले भनेको कुरा चाहिँ एकदम ठिक हो साथीहरू। रिमालाई कति दुःख गरेर बसन्तेले पढाएको छ। अहिले पछि रिमाले जागिर खाएर बसन्तेलाई नहेरेपछि रिमालाई चाहिँ पक्कै पनि पाप लाग्नेछ है साथीहरू।
हो नि, आजसम्म बाउको साथमा हुन्थी भने एउटा केटो खोजेर बाउले बिहे गरेर पठाइदिइसकेका हुन्थ्यो होला। तर भगवानले साथ दिएर उसलाई आफ्नो दाइहरूको साथमा पठाएका रहेछन्।
ल ल आमा, तपाईँ बस्दै गर्नु, म पनि अलिकति घाँस काटेर आउँछु। राधा आयो भने छिटछिटो खाना बनाउनु भन्नु होला।
ल ल बाबु ल।
यो केटा चाहिँ को रहेछ, नयाँ क्यारेक्टरमा देखाएको छ। यसले रिमालाई मन पराउँछ होला, त्यही भएर त खाँदै गरेको चुरोट पनि फालेर हिँडेको छ रिमालाई देखेर।
रिमा, तिमी पनि आजदेखि कलेज आयौ?
अँ, आएँ नि। अनि तपाईँ चाहिँ कलेज नगएर किन यहाँ बस्नुभएको त?
आज पनि तिमी कलेज आउँछौ कि भनेर तिम्रै बाटो कुरेर बसिरहेको थिएँ रिमा।
तर मैले त तपाईँलाई अस्ति नै भनिसकेकी थिएँ त, कलेज आउँदिनँ, मैले पढाइ छोडिसकेँ भनेर। मैले यति भन्दा भन्दै तपाईँलाई मेरो बाटो कुरेर किन बस्न परेको त?
किनकि तिमी कलेज आउँदिनौ भन्न त मेरो मनले फिटिक्कै मान्दै मानेको थिएन। तिमीले आउँदिन भने पनि मेरो मनले भन्थ्यो रिमा एक दिन पक्कै आउनेछ। त्यसैले म आज मात्र होइन, कलेज खुलेको दिनदेखि नै यसै गरी म तिमीलाई आधा घन्टा यहीँ कुरेर बस्थेँ।
यदि साँच्चै मैले पढाइ छोडेको भए तपाईँले के गर्नुहुन्थ्यो त?
यदि त्यस्तो भएको भए मैले पनि पढ्न छोडेर सहर जान्थेँ होला।
साँच्चीकै साथीहरू, यसले चाहिँ रिमालाई मन पराउँदो रहेछ। रिमाले चाहिँ पढाइ छोडेर घर बसेको भए यसले पनि मैले पढाइ छोडेर सहरतिर गएर काम गरेर बस्ने थियो होला भनेर भनेको छ।
अनि प्लिज अब तपाईँले आफूले आफूलाई सम्हाल्न सिक्नुहोस्। हामी कलेज आउनुको मुख्य कारण भनेको हामीले हाम्रो भविष्य राम्रो बनाउनुको लागि हो। यसरी म बिना तपाईँले आफ्नो पढाइलाई व्यवस्था त गर्नु हुँदैन नि। म पनि हिजोका दिनहरूमा भन्दा आजका दिनहरूमा धेरै व्यवहारिक भएकी छु। हेर्नुहोस् त, घरबाट हामीलाई कति दुःख गरेर पढाउँछन्, तर हामीले यसरी रमाइलो गरेर त हुँदैन नि। त्यसैले अब हामीले जसरी भए पनि आफ्नो भविष्य हेरेर पढ्न पर्छ।
मलाई थाहा छ रिमा, घरबाट हामीलाई दुःख गरेर पढाएका छन्, अनि हामीले पनि घरको दुःख सम्झिएर पढ्नुपर्छ।
रिमाले भनेको कुरा चाहिँ एकदम सही हो हैन। आफ्नो आमा बुवाले कति दुःख गरेर आफ्नो छोराछोरीलाई पढ्न पठाएका हुन्छन्, छोराछोरीको भविष्य राम्रो होला भनेर। अनि पढ्ने टाइममा लभ गरेर आफ्नो पढाइलाई बिगारेर आफ्नो भविष्य त बर्बाद गर्नु भएन नि।
कुरालाई अन्यथा नसोच, पढे पनि हामी सँगसँगै पढ्नुपर्छ, पढाइ छोडे पनि सँगसँगै छोडौँला, तर प्लिज मेरो लागि भए पनि सधैँ कलेज आउला।
छ्या, तपाईँ पनि के के भन्नुहुन्छ के के। सायद तपाईँलाई कुरकुरे बयस आएर यस्तो भएको होला।
त्यो त मलाई के थाहा, तिमीलाई थाहा होला नि।
हेर्नुहोस् धनी, तपाईँलाई लागेको होला अब हामी प्रेम सम्बन्धमा बाँधिनुपर्छ भनेर, तर मैले त त्यो कुरा अलिकति पनि सोच्न सक्दिनँ। किन तपाईँलाई थाहा छ?
किन?
किनकि हाम्रो यो उमेर भनेको आफ्नो भविष्यको बारेमा सोच्ने उमेर हो। यो उमेरमा प्रेम गर्दै बस्यौँ भने हाम्रो भविष्य के हुन्छ सोच्नुहोस् त।
अनि मैले तिमीलाई प्रेम गर्छु भनेको छु र?
तर तपाईँको भावमा त त्यस्तै देखिन्छ त।
म त एउटा साथीको भावमा प्रस्तुत भएको हुँ रिमा, तर प्रेमको भावमा होइन। यति भन्दा पनि तिमी कता कता सोच्न पुग्यो कि के? छ्या।
भयो, अब धेरै नाटक नगर्नुहोस्, हिँड्नुहोस् जाम।
ल ल हिँड।
इन्द्रे बाबु, तिमीले भनेको काम गर्ने मान्छे खोइ त, कहिलेदेखि आउँछ?
के आउँदैन र? यदि आउँदैन भने अन्तै खोज्न पर्यो।
हेत्तेरिका, किन नआउनु, सायद आज आउँछ होला। किनकि हिजो मात्र मैले उसलाई भेटेर भोलिबाट काममा जानु भनेको थिएँ।
मान्छे त इमान्दार छ नि बाबु।
तपाईहरूले सोचेको भन्दा धेरै इमान्दार छ, तपाईहरू ढुक्क हुनुस्।
इन्द्र चाहिँ साथीहरू पहिलेको भन्दा आजकल धेरै सुध्रेको रहेछ। मलाई पनि एकदम राम्रो लाग्यो ऊ सुध्रेको देखेर। उसले बसन्तेको लागि काम पनि खोजिदिएको रहेछ।
पनि चिन्ता गर्नु पर्दैन। ऊ भन्दा भन्दै बसन्ते पनि आइपुग्नु भयो।
नमस्ते हजुर।
नमस्ते।
हस्, अहिले म जान्छु। मैले तपाईहरूलाई सबै कुरा भनेको छु, बाँकी कुरा तपाईहरू आफै बसेर गर्नुहोस्।
हस् बाबु, आउँदै गरे है।
हस् बसन्ते, बाँकी कुरा उहाँहरूसँग गरेर इमान्दारका साथ काम गर्नुहोला। अहिले म गएँ है।
ल ल हुन्छ।
बाबु बस न यता। अनि बाबुको नाम के पर्यो होला?
बसन्ते।
अनि कति पढेका छौ त?
अब पढ्ने उमेरमा सङ्घर्ष गर्दै हिँडे, त्यसैले पढ्नै पाइनँ मैले त।
बरु योभन्दा अगाडि कहाँ काम गरेको थियौ नि?
पहिला त सहरतिर एउटा घरमा काम गरेको थिएँ, अहिले त्यो काम छोडेर गाउँमा आएर बसेको पनि धेरै समय भइसक्यो।
अनि त्यति बेला सहरमा काम गर्दा तलब कति पाएका थियौ नि?
धेरै ठाउँमा त तलबै दिएनन् नि, काम मात्रै गराए। तर अन्तिममा गएर मधुको घरमा भने 12,000 दिएका थिए।
ठिक छ, अब तिमीलाई हामीले महिनाको 18,000 दिन्छौँ।
इमान्दारसँग हाम्रो चित्त बुझाउँदै गयो भने त्यसमा अझ 2-4 हजार थप्दिउँला।
फाइनल्ली साथीहरू, बसन्तेले चाहिँ महिनाको अब 18,000 कमाउने भयो। राम्रो काम गर्दै गएपछि अझै बढाइदिन्छु पनि भनेका छन्। बसन्तेले पक्कै पनि राम्रो काम गर्नेछ साथीहरू, उसले सोचेभन्दा पनि धेरै पैसा कमाउनेछ।
मेरा छोरा बुहारीहरू अमेरिकामा छन्। मेरा छोरा बुहारीलाई पनि घरमा काम गर्ने मान्छे र मेरो बुबा आमाको सेवा गर्ने मान्छे तिमी जस्तै इमान्दार होस् भन्ने छ।
हस्, तपाईँहरूको विश्वासलाई मैले कहिल्यै तोड्ने छैन।
हुन्छ, भित्र गएर के के काम छ सबै गर, त्यसपछि बाहिरको काम गरौला।
हस्।
नयाँ बाटो नयाँ पाइला नयाँ रीति थिति।
बाहिर हेर्दा त राम्रै छ क्यारे।
त्यही पनि केटो सानै उमेरदेखि सङ्घर्ष गरे रहेछ। यस्तो मान्छेको मनमा त अलिअलि पनि कालो दाग हुँदैन। यदि हामीले भने जस्तै राम्रो काम गर्यो भने हामीले भनेको भन्दा 2-4 हजार बढी थपेर दिउँला, हुन्न र?
ल ल, पहिला काम हेरौँ न।
बसन्ते चाहिँ सानैदेखि दुःख पाएको मान्छे हो। उसले राम्रोसँग दुःख के हो भनेर उसले बुझेको छ। उसले राम्रोसँग काम गर्नेछ र उनीहरूको मन जित्नेछ, पैसा पनि धेरै कमाउनेछ है त। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गरी सपोर्ट गर्नुहोला। भोलि पनि यस्तै नयाँ भिडियो लिएर उपस्थित हुने नै छु है त।